कहिलेकाहीँ एउटै हिरोको दुईटा फिल्म एउटै समयमा रिलिज गरिदिने हो भने राम्रो चलचित्र हुँदाहुँदै पनि नराम्रो तरिकाले पछारिएर बङलङ्गै पल्टिएर डिजास्टर मुभी बन्न सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। हो, त्यस्तै भएको छ अहिले नेपाली सिने जगतमा। दयाहाङ राई र विजय बराल जस्ता सुपरस्टारहरू खेल्दा पनि एउटा फिल्म अन्जिला भने अहिले लम्केको लम्कै छ अगाडि, अर्को फिल्म राजागञ्ज भने नराम्रो तरिकाले पछारिएको छ, पुरै फ्लप मात्र होइन डिजास्टर बन्न सफल भएको छ। विशेष गरी चलचित्र आउटल दफा 219 र अन्जिलाको यति बेला महाभिडन्त चलिरहेको छ। फाल्गुनको 29 गतेबाट रिलिज भएका यी दुईटा चलचित्रहरूले आजको दिनमा 8 दिनलाई पुरा गरेका छन् र आठौँ दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? आजको दिनमा बिहानको हामीले एडभान्स बुकिङको भिडियो त देखाइसक्यौँ। अब आजको दिनको कलेक्सन चाहिँ कति भयो र आजको दिन सहित टोटल कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 23 गतेबाट रिलिज भएको चलचित्र होस्टेल 3, यो चलचित्रले आजको दिनमा 13 दिनलाई पुरा गरेको छ र 13 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चारवटा चलचित्रको बारेमा हामी बक्स अफिस कलेक्सनको रिपोर्ट र लेटेस्ट अपडेटहरू सबै दिन गइरहेका छौँ। नमस्कार, लक्ष्मी लगायत तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। चलचित्र आउटल दफा 219 साँच्चै नै एउटा बवाल मुभी हो। एक्सन जनराभित्रको एउटा उत्कृष्ट मुभी हो। प्रेजेन्टेसनको हिसाबले इन्टरनेसनल क्वालिटीको एक्सन भएको मुभी हो। कथावस्तुको हिसाबले समाजको एउटा सेन्सिटिभ क्राइमको कथालाई राखिएको छ र समाजमा पोलिटिक्समा हुने करप्सनको, त्यहाँभित्र हुने इलिगल एक्टिभिटीहरूको, त्यहाँभित्र हुने जति पनि आपराधिक क्रियाकलापहरू छ त्यो सबको पर्दाफास गरिएको चलचित्र रहेको छ। चलचित्र आउटल दफा 219 ट्विस्टिङ तरिकाले, सस्पेन्स तरिकाले प्रेजेन्टेसन गरेर चलचित्र निकै नै क्रिपिङ बनाइएको छ र पक्कै पनि चलचित्र आउटल दफा 219 पार्ट 1 हेरेपछि अब पार्ट 2 कहिले आउला भन्ने सबैको चासो बढिरहेको अवस्था छ। चलचित्रको एक्सन धमाका फिल्म वास्तवमा यतिको क्वालिटीको फिल्म बन्नु नेपालमा निकै उत्कृष्ट कुरा हो, तर चलचित्रलाई यति बेला अलिकति गाह्रो पो भइरहेको हो कि भन्ने सङ्केत पनि अलिअलि अलिअलि देखिएको छ। हुन त आगो बालेको छ, बालेकै छैन भनेर भन्न मिल्दैन, तर दन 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 दन्किने आगो बाल्न अलि सफल भएको छैन। चलचित्र आउटल दफा 219 को हिजोसम्मको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 2 करोड 70 देखि 80 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको थियो भने आजको दिनमा भने यो चलचित्रले करिब करिब 8 देखि 10 लाख बराबरको कलेक्सन गरेको छ र टोटल बक्स अफिस कलेक्सन यो चलचित्रको करिब करिब 2 करोड 85 देखि 90 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब चलचित्रको भारी गिरावट आएको छ यस सोमा पनि र एडभान्स बुकिङको अवस्थामा पनि निकै भारी गिरावट आएको छ र अकुपेन्सीमा पनि गिरावट आएको छ। कता कता यो चलचित्रलाई हिट पनि हुन गाह्रो हुने हो कि भन्ने पनि सङ्केत देखिएको छ। हुन त बजेट अलिकति धेरै होला यो चलचित्रको, थोरै बजेट रहेछ भने चाहिँ हिट पक्का नै हुन्छ, तर हाई बजेट छ भने हिटै हुन पनि गाह्रो हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। अब एभरेज हिटसम्म चाहिँ होला, यो चाहिँ हाम्रो आश रहेको छ। हुनु पनि पर्छ, दर्शकहरूले साथ सपोर्ट दिनुपर्छ। हेर्न जानु होला फिल्म र चलचित्र आउटललाई हिट बनाउनको लागि साथ सपोर्ट दिनु होला। यो चाहिँ हाम्रो तपाईँहरूको लागि सन्देश रहेको छ। हेरेर आउनुभयो भने फिल्म चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाले पनि आगो बालिरहेको छ यति बेला बक्स अफिसमा भन्न सकिन्छ। विशेष गरी नेपालको महिला राष्ट्रिय फुटबल टिमको कप्तान तथा गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको घर बनाउने भन्ने उद्देश्यका साथ, महान उद्देश्यका साथ बनाइएको चलचित्र अन्जिला। साथै अन्जिलाको प्रस्ताव अनुसार चलचित्रको नाफाबाट चाहिँ फुटबल होइन, फुटबलकै लागि केही चाहिँ योगदान गर्ने हिसाबले फुटबलहरू सिक्ने खेल्ने एउटा चाहिँ ठाउँ बनाउने भन्ने कुरा पनि आइरहेको छ। चलचित्रले यति बेला निकै साथ सपोर्ट पाइरहेको पनि छ। वर्ड अफ माउथ एकदम स्ट्रङ आएको छ। जति पनि दर्शकहरू हेरेका छन् उनीहरूको आँखाबाट बर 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 आँसुको बर्सात भएको छ र चलचित्रले धमाका मचाउन सफल भएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 4 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ।
साँच्चै नै अन्जिला तुम्बापो सुब्बाको जुन जीवनमा आएको उतार चढाव, उनले गरेको दुःखको पराकाष्ठको जुन कथा छ त्यसले हरेकको हृदय जित्छ र सबैले आफ्नो जीवनसँग त्यसलाई रिलेट गर्न सक्छन्। किनभने हरेक नेपाली जो मध्यम र निम्नवर्गीय परिवारबाट आएको छ, जीवनमा सफलता प्राप्त गर्न चाहन्छ, उसले जसरी अन्जिलाले सङ्घर्ष गरिने जीवनमा त्यसरी नै सङ्घर्ष नगरिकन जीवनमा सफलता प्राप्त गर्न सम्भव छैन। यो संसारमा जो दुःख गर्छ, जो आफूले आफूलाई विश्वास गरेर हरेक दुःख र सङ्घर्षलाई पार गर्दै अगाडि बढ्छ, त्यो व्यक्ति नै जीवनमा सफल हुन्छ। नत्र भने संसारमा त खुट्टा तान्ने र पछार्नेको चाहिँ कुनै पनि कमी छैन, होइन? हो, हरेक विद्यार्थीहरूलाई गएर हेराउनु पर्ने फिल्म रहेको छ र यति बेला हाउसफुलको व्यापार पनि गर्न सफल भइरहेको छ चलचित्रले भन्न सकिन्छ। विशेष गरी हिजोको दिनमा चाहिँ चलचित्रले निकै राम्रो गर्यो, करिब करिब 1 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ र आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ 4 करोड 40 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। हिजोको तुलनामा अलिकति सो घट्यो है, हिजो 170वटा पाएको थियो, आज 150वटा पायो। अकुपेन्सी र एडभान्स बुकिङमा पनि अलिकति गिरावट आएकै हो भन्न सकिन्छ। लगभग लगभग हिजो 1 करोड, आज अब लगभग 40 लाख जति कमायो भनेपछि त यो गिरावट त हो। तैपनि चलचित्र अझै पनि फेरि एक्सपोनेन्सियल ग्रोथमा जान सक्ने सम्भावना पनि रहेको छ। पूर्णबहादुरको सारङ्गीकै रेकर्ड ब्रेक गर्छ भन्ने अवस्था त छैन, तर पनि चलचित्र ब्लकबस्टर बन्छ भन्ने कुरामा चाहिँ लगभग लगभग सम्भावनाको ढोका एकदम मजाले खुलेको अवस्था छ। तपाईँहरू हेरेर आउनुभयो भने चलचित्र अन्जिला कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 विशेष गरी टिकटक स्टारहरू, युट्युबरहरू, ब्लगरहरूले खेलेको चलचित्र होस्टेल 3 ले के गर्ला र यार भनेर मान्छे सोचेका थिए, तर उनीहरूको मुखमा बुझो लाउन सफल भएको छ चलचित्र होस्टेल 3 ले। यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 5 करोड 40 देखि 50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिनमा पनि यो चलचित्रले करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 45 देखि 55 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्र हिट भयो, मजाले सफल भयो, यति चाहिँ भन्न सकिन्छ। जे होस्, नयाँ कलाकारहरू भए पनि, स्टार कास्टहरू नभए पनि चलचित्रको कन्टेन्टमा दम हुने हो भने पक्कै पनि राम्रो गर्न सक्छ भन्नेको ज्वलन्त उदाहरण बनेको छ चलचित्र होस्टेल 3। अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बारेमा। राजागञ्ज सिद्धिएको छ, राजागञ्ज डिजास्टर भएको छ। दयाहाङ राई र विजय बराल जस्तो सुपर स्टारहरू हुँदा पनि यो चलचित्र नराम्रो तरिकाले पछारिएको छ। यस्तो पछाराइ त धेरै कम मुभीको देख्न सकिन्छ। किन यस्तो पछाराइ भयो त भन्ने प्रश्नमा दुई तिनवटा कुराहरूले यहाँ चाहिँ मुख्य भूमिका खेलेको देखिएको छ। एउटा त भिडन्तको चपेटमा पर्यो चलचित्र, अर्को कुरा भनेको दयाहाङ राई र विजय बरालको अलरेडी एन्जिला मुभी हुँदा हुँदा फेरि त्यही कलाकारको राजागञ्ज किन चलाउनु पर्थ्यो त? निर्माण टिमको यो ठुलो भुल, जानी जानी गरेको भुल हो कि अब के हो त्यो त उहाँहरूलाई थाहा होला, तर निकै ठुलो भुल भयो। त्यो भुलको मूल्य पनि ठुलै चुकाउनु पर्यो। चलचित्र नराम्रो तरिकाले असफल भएको छ। तपाईँहरूलाई के लाग्छ यो चलचित्र किन असफल भयो? कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.